भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्युमा ठ्याक्क लाती परेपछि पछाडि भयो।
यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भएन। यदि प्रचण्डजी तयार भएको भए के हुन्थ्यो? दुई पार्टीका बिचको सहमति तीन पार्टीका बिचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। त्यस अर्थमा हामीले त्यो दृष्टिकोणका साथ सहकार्य आरम्भ गरेका थियौँ भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ।
मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्युमा ठ्याक्क लाती परेपछि पछाडि भयो। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्वायत्त दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्युमा ठ्याक्क लाती परेपछि पछाडि भयो। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्वायत्त दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? स्वर्गीय प्रदीप गिरीजीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सँगसँगै पुराना स्मृतिहरू मेरा मानस पटलमा ताजा भएर पनि आएका छन्। तर विषय तोकिएको छ, राजनीतिमा निष्ठा र नैतिकता। जब मैले सुने कि कार्यक्रमको आयोजना स्कुल अफ डेमोक्रेसीले गरिरहेछ, यसो मैले सोचेँ प्रदीप गिरीजीको सन्दर्भमा आयोजना गर्ने कुनै स्कुल अफ सोसलिजम भन्ने संस्था हुनुपर्ने हो। जे होस्, स्कुल अफ डेमोक्रेसीले पहल गर्यो। सोसलिजमको तहमा यसलाई अघि बढाएर लिएर जानका लागि नेपाली विशेषताको समाजवाद के हुन सक्दछ, हामीले परिकल्पना गरेको समाजवाद के हो, हामीले परिकल्पना गरेको डेमोक्रेसी के हो, यी दुईटा विषयमा हामी डिस्कोर्स गर्दै जाउँला। तर विषय अहिले आएको छ नेपाली राजनीतिमा निष्ठा र नैतिकताको अवस्था के छ। त्यसो हुनाले यो विषयमै केन्द्रित हुन चाहन्छु। कता कता एउटा विषय छुटे जस्तो लाग्छ मलाई। निष्ठा राखिएको छ, नैतिकता राखिएको छ, एउटा अर्को पनि राखिदिएको भए हुन्थ्यो कि भन्ने लागिरहेको छ, स्वच्छता। जबसम्म हामीमा स्वच्छ आचरण हुँदैन, स्वच्छता हुँदैन, निष्ठा हुँदैन, समर्पण हुँदैन र नैतिक आचरणले युक्तता हुँदैन, तबसम्म हामी जनताको निम्ति र देशको निम्ति समर्पित भएर अघि बढ्न सक्दैनौँ। र हामीले जब उदाहरणको रूपमा प्रस्तुत हुँदैनौँ भने हामीले अरूलाई तदनुरूप नै आफूलाई रूपान्तरण गर भन्ने हक पनि कता कता नराखे जस्तो लाग्छ। त्यसो हुनाले सिङ्गो राजनीतिको यो वातावरणलाई नै जो प्रदूषित भएको छ, यो प्रदूषित भएको वातावरणलाई परिवर्तन गर्ने एउटा जिम्मेवारी र एउटा चुनौती हाम्रो काँधमा आएको छ। राजनीतिमा समय समयमा यस्ता अनेकौँ चुनौतीहरू आउँदा रहेछ र मैले प्रदीप गिरीजीलाई जहिले जहिले म सम्झिन्छु, खास खास घटनामा मेरो ध्यान विशेष रूपमा जाने गर्दछ। मैले पहिले पनि चर्चा गरिसकेको छु र अहिले पनि तपाईँहरूलाई म सम्झाउन चाहन्छु। 2063 सालको वैशाख 8 गतेको कुरा, उहाँले दिउँसो मलाई फोन गर्नुभयो, माधवजी तपाईँले तुरुन्तै हाम्रा पार्टीका नेताहरू शेरबहादुरजी र गिरिजाप्रसाद कोइरालाजीलाई सम्झाउनु पर्यो, नभए आन्दोलन धरापमा पर्ने भयो। ठ्याक्क उहाँले दिउँसो भन्नुभएको थियो। अनि बेलुका पख वैशाख 8 गतेको ज्ञानेन्द्रको वक्तव्य आएको थियो। वक्तव्यलाई कसरी हेर्ने भन्ने सवालमा निकै ठुलो विवाद चलेको थियो। विभिन्न देशका राजदूतहरूले, नेताहरूले मलाई पटक पटक फोन गरिरहेका थिए। गिरिजाबाबुको फोन आयो, हाम्रो माननीय शेरबहादुरजीको पनि फोन आयो। म त्योभन्दा बढी भन्न चाहन्न, तर हामीले दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गऱ्यौँ। कुनै अलमलमा पर्नु हुँदैन, अब खुट्टा कमाउनु हुँदैन, अब बिचमा हामीले आन्दोलनलाई धरापमा पार्नु हुँदैन। अब यो 8 गतेको यो वक्तव्य स्वीकार गर्न लायक छैन, अस्वीकार गर्नुपर्दछ। कुनै किसिमको कम्प्रोमाइज अब सम्भव छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, प्रतिनिधि सभाको जबसम्म पुनर्बहाली हुँदैन, बिचैमा यो आन्दोलन छोडेर जान सकिँदैन। नभन्दै 10 गतेको दिनमा गिरिजाबाबु कहाँ एउटा जुलुस आयो। 9 गतेको दिनमा जुलुस आयो र जुलुसले के भन्यो भने नेताहरू खुट्टा नकमाउनुहोस्। शेरबहादुरजी पनि त्यहीँ हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ, गिरिजाबाबु पनि बिरामी हुनुहुन्थ्यो, माथि हुनुहुन्थ्यो। हामीले सल्लाह गऱ्यौँ, विदेशीहरू आइपुगे उहाँको निवासमा, कम्प्रोमाइज गर भनेर भने। हामीले जवाब दियौँ, नेपालमा के गर्नुपर्छको फैसला हामी गर्ने हो, अरूले गर्ने होइन। त्यसो हुनाले यहाँ हामी कुनै किसिमको बिचको कम्प्रोमाइजको पक्षमा छैन। जबसम्म जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न हुँदैन, देशको मालिक हुँदैनन्, जबसम्म हामीले अगाडि सारेका मूल काम, मूल माग, विघटित गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना, त्यो कुरा हुँदैन, कुनै किसिमको कम्प्रोमाइज सम्भव छैन। त्यो बेलामा म सम्झिरहेको छु, प्रदीप गिरीले परसम्मको कुरा सोच्नुभयो। सिङ्गो जनतासँग उहाँ जोडिनु भएको थियो, कार्यकर्तासँग जोडिनु भएको थियो। कार्यकर्ताको मुटुको धड्कन र उहाँको मुटुको धड्कन एकै किसिमले धड्किरहेका थिए। हो, यस्तै नेताहरू, यस्तै व्यक्तित्वहरूले वास्तवमा समाजमा प्रभाव पार्न सक्दछ। त्यो व्यक्तित्वको आज हामीलाई अभाव खट्किरहेको छ। समाजवादको व्याख्याता कोही थियो भने नेपाली कङ्ग्रेसमा पहिले उहाँको नाम आउने। आज पनि प्रदीप गिरीले समाजवादको बारेमा भनेका ती सबै चिजहरूलाई वास्तवमा सङ्कलन गर्न सकियो भने, प्रकाशित गर्न सकियो भने नयाँ पुस्ताको निम्ति त्यो एउटा महत्त्वपूर्ण पाठ्य सामग्री हुन सक्दछ। किन समाजवादका अनेक अनेक रूपहरू छन्। नेपाली समाजमा कस्तो समाजवाद चाहियो, यो बहसको विषय। हामीले पनि यसपटक हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी समाजवादीले समाजवादको बारेमा निकै लामो छलफल चलायो। के हो नेपाली विशेषताको समाजवाद? एउटा पक्ष एकदम स्पष्ट छ, हामीले ल्याउने समाजवादमा बहुदलीय प्रतिस्पर्धा हुनेछ। कुनै एक पार्टीको शासन चल्ने कुरालाई स्वीकार गर्न सकिँदैन। त्यस हुनाले यो बहुदलीय प्रतिस्पर्धा सहित नै हुनेछ। सामाजिक न्यायका मान्यताहरूलाई त्यसले आत्मसात गर्नुपर्दछ, समानतालाई त्यसले अङ्गीकार गर्नुपर्दछ, विकासको कामलाई गति प्रदान गर्नुपर्दछ, आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नुपर्दछ। र आर्थिक समृद्धि प्राप्त गर्ने कुराको सन्दर्भमा समाजका ती तबकाहरू जो थिचोमिचोमा परेका छन्, जो पाखा लगाइएका छन्, अनेकौं किसिमको शोषण उत्पीडनको मारमा परेका छन्, सामाजिक भेदभावको शिकार भएका छन्, ती सबै मार्जिनलाइज सेक्सनहरू, समुदायहरू, चाहे ती आदिवासी जनजातिहरू हुन्, चाहे मधेसी समुदाय हुन्, चाहे थारू दलित समुदायहरू हुन्, पिछडिएका क्षेत्रहरू हुन्, पिछडिएका समुदायहरू हुन्, ती सबैको मान मर्यादा सम्मानदेखि लिएर अधिकारका कुरादेखि लिएर उनीहरूको विकासको प्रत्याभूति गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यो वैचारिक मान्यतालाई हामीले आत्मसात गरेनौँ भने हामी एक पाखे हुनेछौँ। एक पाखे भएर हुँदैन। समग्र देशको प्रगतिको साथसाथै प्रत्येक समुदायको, प्रत्येक युनिटको, प्रत्येक व्यक्तिको प्रतिभाहरूलाई, योग्यता र क्षमताहरूलाई उजागर गर्ने गरी हामीले लाग्नुपर्ने हुन्छ। हाम्रो शिक्षा प्रणालीले, हाम्रो स्वास्थ्य प्रणालीले, हाम्रो कृषि प्रणालीले, हाम्रो उद्योग नीतिहरूले, यी हाम्रा सबै क्षेत्रका विज्ञान र प्रविधिदेखि लिएर शासन सञ्चालनका हाम्रा मान्यताहरू, यी सबै कुराहरूमा त्यसले प्रतिबिम्ब देखाउन सक्नुपर्छ। ती प्रतिबिम्बित हुन सकेनन् भने हाम्रा भावना त पवित्र होलान्, चाहना त राम्रा होलान्, तर भावनाले मात्र हुँदैन, चाहनाले मात्र हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरित गर्न सक्नुपर्छ। हो, रूपान्तरण गर्नका लागि पहिलो कुरा निष्ठा नै हो। त्यो निष्ठा तपाईँमा छैन भने, समर्पण तपाईँमा छैन भने, त्यागको भावना छैन भने र त्यस हिसाबले अगाडि बढ्नुहुन्न भने तपाईँमा त्यो नैतिक अधिकार हुँदैन। नैतिकताका मान्यताहरूलाई समाजमा कसरी स्थापित गर्ने, स्वच्छ छविलाई कसरी कायम गर्ने, विभिन्न खालका देखिएका विकृति र विसङ्गतिहरू, भ्रष्टीकरणलाई कसरी अन्त्य गर्ने, यी सबै चुनौतीहरू हाम्रा सामु छन्। हाम्रो संविधानले के दिएको छ, के दिएको छैन, त्यो अवश्य छलफलको विषय बन्छ। तर त्यो मध्यरातमा गएर दुईटा नेताले कागजमा सही गरेर हुन सक्नेवाला छैन। त्यो गर्नुपर्ने हो भने खुला बहसको कुरा गरौँ, कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसले त नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने, आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म, स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुईटै स्वर्ग जाँदै थिए, बिच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडि भयो उहाँ। त्यसो भए त्यो सन्दर्भहरू धेरै नकोट्याउँ।
म प्रत्येक नेतालाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्वायत्त दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। त्यसो हुनाले धेरै कुरा नकोट्याउँ। अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ कि त्यसका आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु, कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छ। अवश्य बहस गर्नै पर्छ। यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल, हामीले कहाँ त्रुटि गर्यौँ अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बताएको छ कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेशमान सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजाप्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस् या रामचन्द्र पौडेलजी अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो। संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62 63मा त्यही भएको हो। दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै, दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए, सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भन्नु तुरुन्तै मिलिहाल्नुभयो, धन्यवाद छ तपाईँहरूलाई। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनु मिल्यो। कम्युनिस्टहरूमा पो बुद्धि छैन अरे, कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ। जब सबभन्दा विनम्र हुनुपर्छ भन्ने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो, र यहाँ नै सबैभन्दा बढ्ता गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा प्रदीप गिरीजीको त्यस्तो नेचर थिएन, बडो विनम्र, सबैसँग समान उहाँको व्यवहार हुन्छ। मलाई धेरै धेरै पटक उहाँ मेरो घरमा आएर धेरै छलफलहरू हुने गर्दथ्यो। भारतका कुनै पनि समाजवादी नेता आउने बित्तिकै प्रदीप गिरीजीको उपस्थिति अनिवार्य हुने गर्दथ्यो। अनेकौँ प्रसङ्गमा धेरै धेरै कुराकानी हुने गर्दथ्यो। त्यसैले हामीले प्रदीप गिरीजीका धेरै कुराबाट सिक्नुपर्छ। अध्ययनशीलताको पक्ष, कुनै पनि विषयको अध्ययन गर्न थालेपछि त्यसमा पुरै डुब्ने गर्नुहुन्थ्यो। ज्ञानको उहाँ भण्डार हुनुहुन्थ्यो, विद्वता थियो उहाँमा र विद्वताको घमण्ड थिएन, अध्ययनशीलता थियो उहाँमा। बरु उहाँ थामा छोडिदिनुहुन्थ्यो होला, बरु उहाँले अरू कुराहरू बिर्सिन्थ्यो होला, तर पढ्ने कुरामा उहाँलाई कसैले रोक्न सक्दैन थियो। मैले धेरै भन्न सक्दिनँ र यति भन्न सक्दछु, त्यस्ता व्यक्तित्वहरू नेपाली राजनीतिमा अत्यन्तै बिरलै छन्। प्रदीप गिरी जस्तो अर्को कोही छ कि छैन खोज्नै पर्ने हुन्छ, तर म पाइरहेको छैन। त्यसो हुनाले हामी नयाँ पुस्ताले उहाँबाट धेरै कुराहरू, नयाँ पुस्ताले उहाँबाट धेरै कुरा सिक्नुपर्छ। हामी त जम्मै पुराना पुस्ताका भइसकेका छौँ, अब हाम्रो पनि आउँदैछ। धेरै पटक हामीले पनि अब यसमा राजनीतिमा लामो समय बस्ने पनि होइन, तर नयाँ पुस्ताले देखाउनुपर्छ आफ्नो गुण, आफ्नो सामर्थ्य, आफ्नो क्षमता, आदर्शप्रतिको प्रतिबद्धता, नैतिकता र मूल्य र मान्यताप्रतिको समर्पण त्यो देखाउन सक्नुपर्छ, देखाएर विश्वास जित्न सक्नुपर्छ। अनि आफ्नो पुर्खाहरूले, आफ्ना नेताहरूले, यस्ता आदर्श नेताहरूले देखाएको बाटोलाई अवलम्बन गर्न सक्नुपर्छ। त्यस हुनाले अहिलेका नेता कार्यकर्तामा अध्ययन गर्ने बानी हराएको छ, अध्ययन गर्ने बानी नै हराएको छ। अध्ययन गर्नुपर्छ, पुस्तकको अध्ययन गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्दछ, विषयवस्तुलाई बुझ्नुपर्दछ, समाजलाई बुझ्नुपर्दछ, समाजका जटिलतालाई बुझ्नुपर्दछ, त्यो जटिलतालाई कसरी पुगाउने उपायको खोजी गर्नुपर्दछ, आफ्नो शक्ति सामर्थ्यहरू, आफ्नो सीमालाई त्यसलाई बुझ्न सक्नुपर्दछ, त्यो सीमाको आधारमा उपयुक्त नीति अवलम्बन गर्नुपर्दछ। सीमाभन्दा अगाडि बढेर चलेर पनि हुँदैन, त्यो सीमाभित्र अनि कमजोर ठानेर पनि हुँदैन, आँट राख्नुपर्छ, सकिन्छ भने विश्वास राख्नुपर्छ। त्यो विश्वास छैन भने कमजोर मानसिकताका भएका मान्छेले केही गर्न सक्दैन। त्यसो हुनाले निराशालाई चिर्नुपर्नेछ। अहिले नेपाली राजनीतिमा निराशा फैलिएको छ, राजनीतिप्रति वितृष्णा फैलिएको छ, नेताहरूप्रति वितृष्णा फैलिएको छ, पार्टीहरूप्रति वितृष्णा फैलिएको छ। यसलाई चिर्ने आँट हामीले गर्नुपर्छ। त्यो चिर्ने काम तपाईँ हामी दुईटा शक्तिले, नेपालको लोकतान्त्रिक र वामपन्थी शक्तिहरूले मिलेर वास्तवमा अग्रसरता देखाउनुपर्छ। बोल्ने मौका पाइयो त्यसो भए म त छोडिआउँ कि भन्नु, हाम्रो शेरबहादुरजीको छोटो हुन्छ, त्यसो हुनाले म अब छोडिदिउँ कि भन्ने लागिरहेको भन्नु पर्थ्यो नि, म जाँदैछु तपाईँ बोल्नुहोस् भनेर। त्यसो हुनाले वास्तवमा यो उहाँका गुणहरू के के छन्, उहाँका विशेषताहरू के के छन्, ती सबैको सन्दर्भमा पनि एउटा उहाँको जीवनी वा संस्मरण त के छ कि छैन केही मैले जोड दिने गरेका थिएँ, प्रत्येक नेतालाई भन्ने गरेका थिएँ मैले, तपाईँहरू आफ्नो संस्मरण लेख्नुहोस् है। तपाईँहरूले संस्मरण लेख्नु भएन भने तपाईँले भोगेका एक एक कुराहरू इतिहासको गर्भमा हराएर जान्छ। राजनीतिक घटनाक्रमहरू यत्तिकै घट्दैनन्, नेताहरूको अनेक प्रयत्नले हुने गर्दछ, अनेक घटनाक्रमले प्रभाव पारिरहेको हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा नेताहरूको या अभियन्ताहरूको संस्मरण, जीवनी आवश्यक हुन्छ। उनीहरूका रचनाहरू, पुस्तकहरू, विश्लेषणहरू महत्त्वपूर्ण हुन्छन् र त्यसको अध्ययन गर्ने बानी बसाल्नुपर्छ। जसले अध्ययन गर्दैन त्यो गम्भीर हुँदैन, त्यो यत्तिकै के भन्छ त्यसलाई, सतही हुन्छ, सुपरफिसियल, ऊ वस्तुवादी हुँदैन, यथार्थको धरातलमा टेक्न सक्दैन। जसले यथार्थको धरातलमा टेक्न सक्दैन, जसले यथार्थतालाई बुझ्न सक्दैन, उसले यथार्थलाई परिवर्तन पनि गर्न सक्दैन। राजनीतिको यथार्थलाई परिवर्तन गर्न सक्दैन, अर्थतन्त्रको यथार्थलाई परिवर्तन गर्न सक्दैन, समाजको यथार्थलाई परिवर्तन गर्न सक्दैन र संस्कृतिको यथार्थलाई पनि परिवर्तन गर्न सक्दैन। त्यसैले परिवर्तन रूपान्तरण आज चाहिएको छ आर्थिक क्षेत्रमा, चाहिएको छ सामाजिक क्षेत्रमा, चाहिएको छ सांस्कृतिक क्षेत्रमा र समग्र हाम्रा राजनीतिक सोच र चिन्तनहरूमा। यी समग्र परिवर्तन रूपान्तरणको वास्तवमा निम्ति नै समाजवादको सिद्धान्त चाहिएको छ। त्यो समाजवादको सिद्धान्तले समग्र चिन्तन प्रणालीलाई प्रभाव पारिरहेको हुन्छ। यो समग्र चिन्तन प्रणालीलाई रूपान्तरणको त्यो मान्यतालाई त्यसले अगाडि सारिरहेको हुन्छ। यस अर्थमा पनि वैज्ञानिक समाजवाद र त्यसपछि प्रजातान्त्रिक समाजवादको बिचमा के के समानता छ, के के भिन्नता छ, यो पनि बहस र छलफलको विषय बन्छ। मलाई सम्झना भइरहेको छ, सोसलिस्ट इन्टरनेसनलको एउटा प्रोग्राममा म पनि भाग लिइरहेको थिएँ। अनि सोसलिस्ट इन्टरनेसनल जो प्रजातान्त्रिक समाजवादका पक्षधरहरूको डेमोक्रेटहरू भनिन्छ, कम्युनिस्टहरूको फेरि वैज्ञानिक समाजवादको अर्को भनिन्छ, यो दुईटै विषयमा व्यापक छलफल चलेको थियो। त्यही छलफलको सन्दर्भमा पनि मैले यो प्रश्न उठाएको थिएँ कि हामी डिस्कोर्स गरौँ। त्यस हुनाले हाम्रो माननीय सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, तपाईँ एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको तपाईँ सभापति पनि हुनुहुन्छ। त्यस हुनाले नेपाली समाजको रूपान्तरणको निम्ति पनि र समाजवादका नेपाली नमुनाको समाजवादको निम्ति पनि एउटा छलफल बहस अगाडि बढाउनका लागि आफ्नो नेता र कार्यकर्तालाई प्रेरित गर्नुहोस्, राम्रै हुन्छ। जति धेरै वैचारिक मन्थनहरू हुन्छन्, जति धेरै वैचारिक छलफलहरू हुन्छन्, त्यतिकै नयाँ नयाँ सोचहरू आउँछ, त्यतिकै नयाँ नयाँ अनुभवहरू प्राप्त हुन्छ, नयाँ नयाँ ज्ञान प्राप्त हुन्छ र यी ज्ञानको अनि आधारमा हामी नयाँ नीतिहरू तर्जुमा गर्न सक्दछौँ, नयाँ अभ्यासहरू गर्न सक्दछौँ र नेपाली समाजलाई हामी समुन्नत बनाउन सक्दछौँ गरिबी, अभाव र पछौटेपनबाट, त्यसै गरी जम्मै विभेदहरूबाट, यी सबै पछौटेपनबाट देशलाई मुक्त बनाएर लान सक्छौँ। त्यस काममा लाग्नका लागि स्वर्गीय प्रदीप गिरीका विचार भावनाबाट हामी सबै उत्प्रेरित बनाऊँ र उहाँप्रति फेरि पनि म नयाँ पुस्ताले अगाडि बढ्ने एउटा काममा उहाँलाई आदर्श पुरुषको रूपमा लिएर अगाडि बढ्ने काम गर्नुहोस् भन्ने कुरा भन्दै म उहाँप्रति फेरि श्रद्धाञ्जली व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
नेपालको विद्यार्थी आन्दोलनबाट स्थापित नेता नयन सिंह महर, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाज्यू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालज्यू, नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री शक्ति बस्नेतज्यू, लोकसभाका महासचिव रमेश झाज्यू लगायत ड्यासमा उपस्थित हुनुभएका आदरणीय प्रदीप गिरीका जीवन साथी भारती सिलवाल लगायत परिवारका सदस्यजनहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र आदरणीय प्रदीप गिरीजीप्रति दोस्रो स्मृति दिवसको उपलक्ष्यमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र केही कुराहरू उहाँको सम्झनामा र राष्ट्रिय राजनीतिका सन्दर्भमा जे कुराहरू अहिले चलिरहेका छन् ती विषयहरूका बारेमा केही कुराहरू तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। एउटा भारतीजीले बोल्ने क्रममा एउटा प्रसङ्ग राख्नुभयो, त्यसैबाट म आफ्नो विषयलाई अगाडि सार्न चाहन्छु। आजभन्दा 32 वर्ष अगाडि आदरणीय प्रमुख अतिथिजीले उहाँबाट एउटा किताब लिएर जानुभएछ। 32 वर्ष पछाडि उहाँले त्यो किताबको अपेक्षा गरेर प्राप्त हुन्छ भनेर चर्चा गरे जस्तो मलाई लाग्यो। यद्यपि उहाँले बडा जोडका साथ कहिले प्राप्त हुन्छ भनेर भन्नुभयो। 32 वर्ष पछाडि त्यही किताब पाइन्छ भनेर त्यो चर्चा गरेको मैले ठानेको छैन। त्यसमा दुईवटा सन्देशहरू छन्, मैले त्यस अर्थमा लिएको छु र त्यो सन्देशलाई तपाईँहरूका बिचमा राख्नु म कर्तव्य ठान्दछु। एउटा सन्देश के रह्यो भन्ने मलाई लाग्दछ भन्दाखेरि, यद्यपि भारतीजीको मनमा के छ थाहा छैन, तर त्यसले दिएको सन्देशको चर्चा गर्दैछु म। नेपालका नेताहरू पढ्दैनन् भन्ने जुन भाष्य खडा भएको छ त्यसो होइन। शेरबहादुर देउवा चाहिँ पढ्ने मान्छे हो भनेर उहाँले सन्देश दिन खोज्नुभयो भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा, राजनीति गर्ने हो भने पढ्नु पर्दछ र जे कृष्णमूर्ति यस्ता योग्य विद्वान र लेखक हुन्, उनका किताबहरू तपाईँ सहभागीहरूले पनि पढ्नुभयो भने समाजलाई बुझ्न र राजनीतिलाई दिशानिर्देश गर्न सकिन्छ भन्ने सन्देश दिनुभयो भन्ने म ठान्दछु। त्यसका लागि म प्रदीपजीको पठन संस्कृतिको महत्त्वलाई भारतीजीका माध्यमबाट आज हामीले जसरी प्राप्त गरेका छौँ त्यसका लागि म भारतीजीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्को सन्दर्भ प्रदीपजीसँगका सम्पर्क र सम्बन्धका विषयहरूबाट चर्चा भइराखेका छ। जति बेला मैले प्रदीपजीलाई सुने वा भेटेँ त्यति बेला प्रदीपजी एक प्रकारले भन्ने भने विद्रोही युवा नेताको हैसियतमा हुनुहुन्थ्यो। खास गरी नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग बहस गर्ने र राय बजाउने विद्रोही युवा नेताका रूपमा दुईजना व्यक्तिहरूको चर्चा हुने गर्दथ्यो। खास गरी उहाँहरूको कर्मथलो बनारस थियो। म एउटा समयमा नेपालको राजनीतिमा देखा परेको द्वन्द्वका परिप्रेक्ष्यमा म पनि बनारसमा बस्ने गर्दथेँ। त्यति बेला उहाँहरू बीपीसँग बहस गर्न सक्ने, राय बजाउन सक्ने प्रतिभाशाली युवाका रूपमा प्रदीपजी र दुर्गा सुवेदीजीको चर्चा हुने गर्दथ्यो। र स्वाभाविक रूपमा हामी एक प्रकारले भन्यो भने वामपन्थी आन्दोलनमा आकृष्ट भइरहेका मान्छेहरूका लागि कङ्ग्रेसभित्रका विद्रोही युवाहरूका विचारहरू के छन् भन्ने कुराको जान्ने उत्सुकता हुन्थ्यो र हामी उहाँहरूसँग संवाद गर्ने गर्दथ्यौँ। र त्यस क्रममा मैले उहाँको विचारहरू बुझ्दाखेरि कस्तो अनुभूति गरेँ त भनेर भन्दाखेरि प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने अध्येताका रूपमा प्रजातन्त्रले मात्रै पुग्दैन, स्वतन्त्रताले मात्रै पुग्दैन, त्यसभित्र समाजवाद चाहिन्छ भन्ने जुन मान्यता युरोपेली राजनीतिभित्र विकसित भएको थियो, त्यो राजनीतिबाट विकसित मान्यताहरूलाई युरोपेली ज्ञान सिद्धान्तबाट एसियाली ज्ञान सिद्धान्तमा जोडेर, खास गरी पूर्वीय सभ्यता र पूर्वीय दर्शनसँग जोडेर प्रजातन्त्रभित्रको समाजवादको व्याख्या गर्ने एउटा नयाँ चिन्तन धाराको अनुयायीका रूपमा मैले प्रदीपजीलाई पाएको थिएँ। अघि प्रसङ्गवश चर्चा भएको छ जेपीको, लोहियाको, उनीहरू प्रजातन्त्रभित्र समाजवादको एसियाली ज्ञान सिद्धान्तका हिमायतीहरू थिए। तर आज प्रजातन्त्रभित्र समाजवाद चाहिन्छ भन्ने मान्यता अत्यन्त कमजोर भएर गएको छ। बीपी आफै पनि प्रजातन्त्रभित्र समाजवादको मान्यताको हिमायती हुनुहुन्थ्यो। जति हामी बीपीका कुराहरू पढ्ने गर्दछौँ, उहाँले प्रजातान्त्रिक समाजवादलाई अत्यन्त महत्त्वका साथ जोड दिएको हामी पाउने गर्दछौँ। तर आज नेपालको राजनीतिभित्र प्रजातन्त्रभित्र समाजवादको चर्चा गर्ने, त्यसको महत्त्वलाई, त्यसको महिमालाई स्थापित गर्ने परम्परा प्रजातन्त्रवादी साथीहरूमा धेरै कम रहेको पाउने गर्दछु। वास्तवमा प्रदीपजीलाई सम्झना गर्ने भने त्यो दृष्टिकोणको अपरिहार्यता कति छ भन्ने विषयमा विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। स्कुल अफ डेमोक्रेसीको नेतृत्व गरिरहनुभएका युवा नेता नयन सिंह महत लगायतका साथीहरूले त्यो कोणबाट बहस गर्नुभयो भने मलाई लाग्दछ प्रदीपजीलाई सम्झना गर्ने कुराको सार्थकता हुन्छ भन्ने म ठान्दछु। नेपालको राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनको धाराभित्र मदन भण्डारी, जसले समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने यात्रा थाल्नुभयो, ठ्याक्क देखिँदा फरक छ, प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने, समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने। प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने नेताका रूपमा प्रदीप गिरीजीहरू नेपाली राजनीतिमा देखिनुभयो। समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने सर्जकका रूपमा, नेताका रूपमा मदन भण्डारीहरू अगाडि आउनुभयो, जसलाई हामीले जनताको बहुदलीय जनवादको एउटा नवीन कार्यक्रमका रूपमा नेपाली राजनीतिमा बुझ्ने गर्दछौँ। त्यस अर्थमा आज हामी जुन एकता र सहकारीको कुरा गरिराखेका छौँ, समाजका सन्दर्भका बारेमा, चिन्तन धाराको ध्रुवीकरणका सन्दर्भका बारेमा मलाई लाग्दछ त्यसले हाम्रो दूरीलाई कम गर्दछ। प्रजातन्त्रभित्र समाजवाद, समाजवादभित्र प्रजातन्त्र, यो खोज्ने प्रवृत्ति राजनीतिभित्र चाहिँ जति बलशाली भएर जान्छ राजनीति सही बाटोमा जान्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। नेपाली राजनीतिभित्र अघि बोल्ने क्रममा चाहिँ शक्ति बस्नेतजीले एउटा प्रसङ्गको चर्चा गर्नुभयो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधानको रिभ्यू गर्ने मुडमा पुगेका छन्, संविधान संशोधनको एजेन्डा अगाडि बढाइराखेका छन्। त्यसप्रति अलिकति विमति जस्तो उहाँले राख्नुभयो। तर मलाई कस्तो लाग्दछ भन्दाखेरि नेपाली समाज आज जुन प्रकारका चुनौतीहरूबाट गुज्रिएको छ त्यो नेकपा एमाले नेपाली काङ्ग्रेसको मात्रैको चिन्ता र सरोकारको विषय होइन र हुनु हुँदैन। चुनौती के हो त? स्पष्टै छ नि। अर्थात् हाम्रो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता र सामाजिक अराजकता आज हाम्रो समाजमा जुन हिसाबले बढेको छ त्यो यथावत राखिकन मुलुक बन्न सक्दैन। यो सच्चाइलाई सबैले गहिरो गरी बोध गर्नुपर्दछ। हामी सफल राष्ट्रहरूको उदाहरण दिने गर्दछौँ। त्यो सफल राष्ट्रभित्र राज्य र नागरिकका बिचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ लोकतन्त्र सफल हुन सक्दैन। यसलाई जुन तरिकाबाट विश्लेषण गरे पनि हुन्छ। म के ठान्दछु भन्दाखेरि हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुमिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। हो, समावेशिताको कुरा नेपाली लोकतन्त्रको विशेषताका रूपमा हामीले नयाँ संविधानमा समावेश गऱ्यौँ। यसप्रति हामी सबैको गहिरो लगाव छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जति बेला माओवादीभित्र चाहिँ राजासँग मिल्ने कि दलहरूसँग मिल्ने भन्ने विषयको बहस चलिराखेको थियो, बाबुरामजीहरू दलहरूसँग मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर माओवादीको नजरबन्दमा हुनुहुन्थ्यो। त्यति बेला नरहरि आचार्यजी, प्रदीप गिरीजीहरू र प्रदीप ज्ञवाली र म भएर चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको त्यो कमजोरीलाई सच्याउनका लागि यति बेला बाबुरामजीलाई साथ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले बाबुरामका पक्षमा आफूलाई उभ्यायौँ र अन्त्यमा माओवादीले आफ्नो दृष्टिकोणलाई बदल्यो र बाबुराम र प्रचण्डका बिचमा सहकार्य सुरु भयो र मलाई लाग्दछ त्यसपछि मुलुकमा 12 बुँदे सहमतिका माध्यमबाट चाहिँ मुलुक नयाँ बाटोमा अगाडि बढ्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले नै तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैन। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र चाहिँ आदरणीय शेरबहादुर देउवाजीका बीचमा सहमति भइसकेपछि हामीले एउटा समझदारी गऱ्यौँ, यसलाई अहिले बाहिर नलाने। के का लागि त भन्दाखेरि त्यसका लागि प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भएन। त्यस पछाडि हामीले चाहिँ जे सहमति भएको थियो त्यो सहमतिलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। यदि प्रचण्डजी तयार भएको भए के हुन्थ्यो? दुई पार्टीका बिचको सहमति तीन पार्टीका बिचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। त्यस अर्थमा हामीले त्यो दृष्टिकोणका साथ सहकार्य आरम्भ गरेका थियौँ भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र प्रदीपजी एक प्रकारले भन्यो भने नेपालको राजनीतिभित्र उहाँले खास गरी कस्तो हुन्छ भन्दाखेरि नेपालको राजनीतिभित्र पञ्चायतकालमा अखिल र नेविसङ्घका बिचमा, काङ्ग्रेस र कम्युनिस्टहरूका बिचमा यस्तो प्रकारको सम्बन्ध रह्यो कि वामपन्थका आधारमा वामपन्थलाई प्रवर्तन गर्ने रचनाहरू प्रजातन्त्रवादीहरूले नपढ्ने, प्रजातन्त्रवादीहरूका पक्षमा लेखेका लेख रचनाहरू वामपन्थीहरूले नपढ्ने परम्पराबाट नेपाली राजनीति हुर्किया थियो। तर प्रदीपजी त्यसको अपवाद हुनुहुन्थ्यो। उहाँले जहिलेसुकै पनि आफूलाई मनपर्ने व्यक्तिको चर्चा गर्दाखेरि मार्क्सको चर्चा गर्नुहुन्थ्यो, लेनिनको चर्चा गर्नुहुन्थ्यो, रोजा लक्जमबर्गको चर्चा गर्नुहुन्थ्यो र आफ्नो ज्ञानलाई उहाँले मार्क्सवादी रचनाका माध्यमबाट चाहिँ समृद्ध बनाउन सकेको चर्चा गर्नुहुन्थ्यो। अर्थात् कुनै पनि समाजमा र आफ्नो राजनीतिक विचारधारालाई समृद्ध बनाउने हो भने भिन्न विचारधाराको पनि अध्ययन गर्न सक्नुपर्दछ। के होइन भनेर भन्दाखेरि आफ्नो मात्रै विचारधाराको अध्ययन गर्ने हो भने समष्टिगत रूपमा आफ्ना मान्यताहरूलाई स्थापित गर्न सकिँदैन भन्ने प्रदीपजीको जीवन दर्शनबाट आजको पुस्ताले सिक्नुपर्दछ भन्ने म ठान्दछु। प्रदीपजीको अर्को एउटा विशेषता जसलाई हामी सर्वाधिक रूपमा मन पराउँछौँ त्यो के, उहाँको अथाह ज्ञानलाई आजको राजनीतिका सन्दर्भमा विगतमा उहाँले पढेका पुस्तकहरूका महत्त्वपूर्ण युक्तिका माध्यमबाट आजको राजनीतिलाई पुष्टि गर्ने प्रयत्न गर्नुहुन्थ्यो। वा हाम्रो ऐतिहासिक सन्दर्भसँग जोडेर त्यसलाई पुष्टि गर्ने कोसिस गर्नुहुन्थ्यो, जसले उहाँको अभिव्यक्तिलाई सुनु सुनु लाग्ने बन्दथ्यो। हो, स्वाभाविक रूपमा त्यसका लागि इतिहासलाई, समाजलाई, संस्कृतिलाई बुझ्यो भने मात्रै जनतालाई अपिल गर्न सकिन्छ भन्ने मान्यता आजको नयाँ पुस्ताले आफूभित्र आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी स्कुल अफ डेमोक्रेसीका माध्यमबाट प्रदीप गिरीलाई सम्झना गरिरहेको सन्दर्भमा नयाँ पुस्तालाई कस्तो प्रकारको स्कुलिङमा हुर्काउने भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि त्यो दृष्टिकोणका साथ अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने, को कति पटक भयो यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामका आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने। म त भन्दछु, नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लाने हो भने अहिले जुन प्रकारको स्थिति छ नि, मैले बारम्बार भन्ने गर्दछु, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध परिवर्तनका लागि सङ्घर्ष गर्दाखेरि धेरै दलहरू मिल्दाखेरि पनि निशाना एउटै हुन्थ्यो, निरङ्कुशताको अन्त्य। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। दुनियाँमा जुन मुलुकहरूले प्रगति गरेका छन्, तीनवटा मान्यताहरू स्थापित भएका बेलामा प्रगति गरेका छन्। Visionary leadership, strong political party, political stability, यी तीनवटा चिजलाई सुनिश्चित गर्न सकियो भने मात्रै देश बन्दछ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आजको दुई पार्टीको सहकार्य मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानका लागि लोकतन्त्रका कमजोरीहरूलाई हामीले जुन संवैधानिक राजनीतिक व्यवस्थाका रूपमा सूत्रबद्ध गरेका छौँ, त्यसमा के कमी छ त्यसलाई सुधार गरेर स्थायित्व खोज्न सकिन्छ भन्ने हो भने त्यो के अन्यथा विषय हुन्छ र? हुँदैन। आज जे समस्या छ त्यही समस्याको समाधान हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगतिका कथा सुन्दै गर्दछौँ। चीनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यो, देश किन बनेन भन्ने कुरा त्यही होइन। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र। देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ। स्थायित्वको आधार खोज्नु पर्दछ। राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसले नै प्रदीप गिरीले भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि चिन्तन मात्रैले काम गर्दैन, चिन्तनलाई व्यवहारमा ढाल्न सक्नुपर्दछ। उहाँ चिन्तक हो, तर व्यवहारवादी राजनीतिका सन्दर्भका बारेमा उहाँ सधैँ निरपेक्ष रहनुभयो। प्रदीपजीको कमजोरी के हो भन्ने कुरा पनि चर्चा गर्ने हो भने उहाँले विचारद्वारा समाजलाई बदल्ने कुरा त गर्नुभयो, तर समाजलाई बदल्नका लागि राज्यको नेतृत्वकारी भूमिकाद्वारा, कार्यक्रमद्वारा, नीतिद्वारा समाजलाई बदल्ने बाटो आवश्यक पर्दछ भन्ने कुरामा उहाँको ध्यान कम गयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अबको नयाँ पुस्ताले चिन्तनसँगै चिन्तनलाई व्यवहारमा बदल्ने सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
यिनै कुराका साथ आदरणीय प्रदीप गिरीजीप्रति श्रद्धासुमन अर्पण गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।